एउटा पात्र यति धेरै इमान्दार हुन्छ कि उसको इमान्दारिताको प्रभाव धेरै क्षेत्रमा देख्न सकिन्छ। यसको प्रभाव उसको मस्तिष्कमा यति धेरै परेको हुन्छ कि उसले आफ्नो छोरा पनि पछि आफू जस्तै होस् भन्ने मानसिकताले आफ्नो छोराको नाम समेत इमान राख्छ। यति मात्र होइन, उसले आफ्नो चार्जवाला बाइकमा समेत आफ्नो इमान्दारिता व्यक्त गर्छ, सामान बेचौँ इमान नबेचौँ। यसैबाट पनि तपाईले अनुमान लगाउन सक्नुहुन्छ कि चलचित्रमा एउटा पात्रको सिद्धान्त कसरी डायलग र उसको गफको रूपमा मात्र नभएर अन्य चिजबाट पनि आकर्षक ढङ्गबाट देखाउन सकिन्छ। यो पक्ष पनि सुपरहिट चलचित्र जात्राको निकै प्रशंसनीय पक्ष हो। अब यी दृश्य हेर्नुहोस्। ऊ अहिले आफ्ना ससुरासँग बस्दा जुस मात्रै पिउँछ। जति रक्सी पिउन अरूले जिद्दी गर्दा समेत उसले आफ्नो अडान छोड्दैन र भनिरहन्छ कि मैले कहिले पनि पिउँदिनँ। हप्ता दिनपछिको दृश्य हेर्नुहोस्। ऊ ससुरासँग बस्दै गर्दा रक्सी पिएको देख्न सकिन्छ र त्यो भएको केही दिनपछिको अझै तपाईँलाई झट्का दिने दृश्य हेर्नुहोस्, जुनमा उसलाई ससुराले जेलबाट छुटाउन आइपुगेको देख्न सकिन्छ। तर कसरी ऊ यस्तो अवस्थामा पुग्छ त? अचम्मको कुरो त के छ भन्दा उसले आफूलाई त्यो अवस्थामा पुर्याएको ससुराहरूको अपमानले गर्दा नै हुन्छ, जसले उसलाई अति नै सोझो भएको भनेर अपमान गरी त्यो अवस्थामा पुग्ने बनाए। उनैले भन्छन्, अब त सुध्रनुहोस् ज्वाइँ साहब। यति बेला दर्शकको मन चसक्क दुख्छ। फणिन्द्र जो सोझो भनेर बारम्बार अपमानित हुनाले आफ्नो इमान बेचेर यस्तो अवस्थामा आफूलाई पुर्याउन बाध्य हुन्छ, फेरि उनैको मुखबाट बिग्रिएको भनेर अपमानित हुनुपर्छ। यसरी यो सुपरहिट चलचित्र जात्राले एउटा सोझो मान्छे कसरी खराब हुँदै जान्छ, अरूको अपमानले गर्दा आफूलाई नियन्त्रण गर्न नसकेर कसरी बाटो बिराउँदै जान्छ भन्ने कुरालाई निकै मर्मस्पर्शी र मनोरञ्जन प्रदान गर्ने हिसाबले प्रस्तुत गर्न सफल भएको थियो। यसैको कारणले नेपाली चलचित्र जगतमा अमूल्य छाप छोड्न सफल भएको छ। यो चलचित्रले धेरै दर्शकको मन जित्यो र यसको सिक्वेलको माग गराउन पनि सफल भयो। यसले दर्शकको मन जित्न कसरी सफल भयो त? हामीले चलचित्र हेर्दै गर्दा धेरैचोटि हाँस्छौँ अनि कतिचोटि रुन खोज्छौँ। यति धेरै खँदिलो चलचित्र नेपालमा आजसम्म पक्कै पनि बनेको छैन र सायद बन्ने पनि छैन। यसमा कमेडी, ड्रामा अनि ट्रेजेडी एकै ठाउँमा राखेर मिलाएर कथा कसिएको छ। अरू चलचित्र हेरेर सकेपछि हामीलाई थाहा हुन्छ कि यो घटनापछि यो हुन्छ अनि यो, तर यो चलचित्र हेर्दा घटनाहरूको श्रृङ्खला हामीलाई याद नै हुँदैन। यो उत्कृष्ट शैलीले नै निर्देशक प्रदीप भट्टराईलाई धेरै उचाइमा पुर्याउन सफल भएको थियो। घटनाक्रम बुझ्न निकै कठिन हुने चलचित्र जात्रालाई हेर्नुपर्दा चार तहमा विकसित हुँदै गएको हेर्न सकिन्छ। यसको सुरुवातीमा फणिन्द्रले पैसा भेटाउँछ, त्यसपछि ऊ आफूभित्रै दोधारमा परेर पैसा के गर्ने भन्ने दोधारमा पर्छ। त्यसपछि उसले जोखिमपूर्ण निर्णय लिन्छ, पैसा पचाउनै पर्छ भन्ने। तर विभिन्न किसिमका द्वन्द्वमा परेर अझै समस्यामा पर्ने डरले अन्तिममा पैसा बुझाउन बाध्य हुन्छ। यसरी चार स्टेजमा यसको कथा समाप्त हुन्छ। तपाईको जिन्दगीमा जति जीवन सुरक्षित र डरमुक्त महसुस हुन्छ त्यति नै जीवन आनन्दमय हुन्छ, रमाइलो लाग्छ। तर चलचित्रका पात्रहरूको जिन्दगी यस्तै डरमुक्त देखाइयो भने त्यस्तो कथाले दर्शकलाई चलचित्र हेर्दा निद्रा लाग्ने मात्रै बनाउँछन् र कुनै आनन्द आउँदैन। तर यो चलचित्र जात्रा अति नै रोचक र हेर्दा उत्साहित बनाउन सफल भयो। यो हुनुको रहस्य भनेको कथाले यसका पात्रहरूको डरलाई निकै आकर्षक ढङ्गले प्रस्तुत गर्न सफल हुनाले हो। पात्रको डरलाई धेरैचोटि जिस्क्याइन्छ, प्रहार गरिन्छ, यो सबै गरिन्छ, तर हरेकचोटि केही न केही बहानाले पात्रहरूलाई कथाकारले जोगाइदिन्छन्, दर्शकमा डर भरिदिन्छन् अनि फेरि राहत दिन्छन्। यो प्रक्रिया चलिरहन्छ। कहिले खोज तलास गर्दा फोन आएको अवस्था सिर्जना गरेर भने कहिले खोज तलास गर्दा छादेको देखाइदिएर। यसरी यो कथाले निकै आकर्षक ढङ्गले डर भन्ने भावनाको सदुपयोग गर्न सफल भएको छ। यसमा फणेन्द्रको मनमा जसरी डर पैदा हुन्छ त्यसरी नै दर्शकको मनमा पनि डर पैदा भइदिन्छ। यही गहिरो र अति प्रभावकारी भावनाको कारणले नै यो चलचित्रले हामीलाई कथामा तल्लीन बनाउन सफल हुन्छ। यसको पात्र फणेन्द्र धेरैचोटि नै डराउने गर्छ। उसको डर भनेको नै मसँग लुटिएको पैसा छ भन्ने कुराको पोल खुल्छ कि भन्ने हो। यसरी उसको डरमा नै कथा घुमेको देखिन्छ। उसले भोगेको अपमानले गर्दा हामीमा ऊप्रति सहानुभूति बढिदिन्छ, जसको कारणले उसको डर नै हाम्रो डर बनिदिन्छ। कथामा पटकी डनले भीष्मे डनसँगको डरले गर्दा जे जे गर्छ ती क्षणहरू पनि निकै रमाइला लाग्छन्। जति पात्रहरूको डरलाई जिस्क्याइन्छ, प्रहार गरिन्छ, त्यति नै हामी कथाको गहिराइमा छटपटिन्छौँ र चलचित्र हाम्रो मनमा बस्न सफल हुन्छ। कतिपय चलचित्रका घटनाक्रमहरू हेर्दा धेरै नै दिक्क लाग्छ, धेरै पट्यार लागेर उठेर हिँड्न मन लाग्छ, तर त्यही घटनाक्रमलाई पनि सम्पादनबाट अगाडि पछाडि राख्न सफल भए दर्शकहरूलाई कथामा धेरै तल्लीन बनाउन सकिन्छ। त्यही एउटा विशेष शैलीको कुरा गरौँ जुन शैली यो चलचित्रमा प्रयोग गरिएको छ। त्यसपछि पक्कै तपाईँले थाहा पाउन सक्नुहुन्छ कि एउटै घटनालाई एडिटिङको माध्यमबाट कसरी फरक र आकर्षक शैलीमा व्यक्त गर्न सकिन्छ। यो दृश्यमा कथाका दुई मुख्य पात्र पैसाको बोरा लिएर भाग्दै गरेको देख्न सकिन्छ। पछि पटके डनको टिमले उनीहरूलाई छोपेर गाडीमा हालेर भीष्मे डनसम्म पुर्याउँछन्। यो समय हामी दर्शकहरूलाई पनि डर लाग्छ कि उनीहरूको हातबाट पैसा फुत्कने भयो। तर जब भीष्मे डनले बोरा खोल्छ, त्यो बोरामा केवल किताब मात्रै देख्न सकिन्छ। यसपछि बल्ल दर्शकहरूलाई पनि राहत मिल्छ। यसरी यो घटनामा कथा सम्पादकको पनि गजबको कला देख्न सकिन्छ। तर कसरी त? जब भीष्मे डनले बोरा खोल्छ त्यति बेला कथा फ्ल्यासब्याकमा जान्छ अनि हामीले देख्न सक्छौँ फणिन्द्रको सहयोगमा उनीहरूले पैसाको बोरासँग किताबको बोरा साटेको। यो कुरा पात्रहरूलाई थाहा हुन्छ, तर हामी दर्शकहरूबाट भने लुकाइन्छ, जसको कारणले भीष्मे डनले बोरा खोल्दा हाम्रो मनमा निकै ठुलो डर पैदा हुन्छ कि त्यति धेरै दुःख पाएर लुकाएको पैसा हातबाट फुत्कने भयो भनेर। हामीलाई यसरी सम्पादकको चलाखीपूर्ण सम्पादन शैलीले ठुलो तनावमा राख्न सफल हुन्छ। तर यदि यो सिनलाई उनीहरूले लखेट्दै गर्दा पैसाको बोरा पनि साटेको दृश्य हामीहरूलाई देखाइदिएको भए त्यो तरिकाले भने हामीलाई कति पनि उत्साहित बनाउन कथा सफल हुने थिएन। यसरी तपाईँले थाहा पाइसक्नुभयो कि एउटै घटनाक्रमलाई कसरी फरक फरक तरिकाले प्रस्तुत गर्न सकिन्छ। यो त केवल उदाहरण मात्रै हो। यस्ता शैली दर्शकलाई फरक फरक किसिमको अनुभव गराउनको लागि धेरै प्रयोग गर्न सकिन्छ। अब तपाईँले थाहा पाउन खोजेको विषयको बारेमा कुरा गरौँ। यो चलचित्र हेरिसकेपछि पक्कै पनि तपाईँको मनमा एउटै प्रश्न खेलिरह्यो होला कि मात्र 20 लाख सक्कली भए 2 करोड 80 लाख कसरी नक्कली हुन पुग्यो त? धेरै दर्शकको लागि यो तनावको विषय बन्न पुग्छ। चलचित्र जात्राको एन्डिङ जसरी भएको छ यसलाई फिल्म मेकरको चतुर्याइको रूपमा बुझ्न सकिन्छ। 3 करोड छ भनिएको बोरामा मात्र 20 लाख सक्कली, अरू सब नक्कली रहेछ भन्ने अवस्थामा चलचित्र सकिन्छ। यसरी ओपन एन्डिङमा चलचित्र सकिएपछि दर्शकको मस्तिष्कमा यसले एउटा प्रश्न बास गर्ने गराउँछ, 2 करोड 80 लाख खोइ त? तपाईँले पनि निहालेर हेरेदेखि पैसा नक्कली छ भनेर सुरुवातकै अवस्थामा थाहा पाउन सक्नुहुनेछ। पहिलो कुरा त तपाईँलाई पनि थाहा छ कि फिल्म मेकरलाई यस्तो अवस्थामा सबै पैसा सक्कली राख्नु धेरै गाह्रो हुने गर्छ, जसको कारणले सुरुको पैसा सक्कली अनि त्यो पैसा मुनि पैसा आकारकै धेरै पेपरहरू राख्ने गरिन्छ। यो चलचित्रमा पनि यो दृश्यमा यो कुरा देख्न सकिन्छ। यही कुरालाई कथाको अवस्थाबाट हेर्दा तपाईँले पनि सजिलै भन्न पाउनुहुन्छ कि यस कारण 20 लाख मात्रै सक्कली छ, अरू सबै नक्कली रहेछ।